नेपाली दर्शकले खोजेका नायक समीर भट्ट। नेपाली दर्शकले अहिले समीर भट्ट जस्ता नायक खोजिरहेका छन्, पछिल्लो समय खोजिरहेका छन्। अब उनले आउँदै गरेको दशैंमा फुलपातीको अवसर पारेर बलिदान आइरहेको छ। त्यो बीचमा बलिदानसँग पाँचवटा अरू फिल्म पनि छन्। यी पाँचवटा फिल्मसँग समीरको बलिदान पनि छ। अब समीरको बलिदानले बक्स अफिस मस्त तरिकाले फाड्नेमा कुनै दुई मतै छैन। उनको फिल्मले योभन्दा अगाडिको फिल्म पोहोर साल आएको फिल्मले 12 गाउँले तहल्कै मचाएको थियो रजतपटमा। अब आउँदै गरेको फिल्म हो बलिदान। यी बलिदानमा अरू त के कुरा गर्ने हो, एक्सन अलि बढी छ, किनकि काटमारै काटमार गरेको दृश्य हामीले समीरको जन्मदिनको दिन प्री टिजर रिलिज गरेको थियो निर्माण पक्षले, हो त्यति बेला नै हामीले देखिसकेका छौँ। अझ निर्देशक को हुन् भन्दा सन्तोष सेन। सन्तोष सेनले बनाएका फिल्म उसै पनि हिटै हुन्छन्, बबालै हुन्छन्, यसमा कुनै सोचिरहनु पर्ने केही छैन। त्योसँग आएका अरू फिल्म अब भन्दा दुःख मान्लान्, तर फ्लपको सङ्घारमा भने पक्कै जानेछन्। यसमा दुःख मानिराख्नु पर्ने कुरा केही पनि छैन। तिर्खाले व्याकुल एउटा बाघ नदी किनारमा पुगेको थियो पानी खोज्दै। यसो निहुरिएर पानी पिउनै लाग्दा अजङ्गको गोही उनीमाथि झम्टिए। अब बाघ नदीमा खस्यो। यहाँ ती दुई महाशक्तिबीच भयानक घम्सा घम्सी चल्यो। साना माछाहरू तछाड मछाड गर्दै भागे। आसपासका चराहरू भुर्र उडे। नदीमा छाल उठ्यो। पानीका लहरहरूले किनार नाग्यो। केही क्षणपछि नदीको सतहमा यस्तो दृश्य देखिए, बाघ सकि नसकी किनारतर्फ बढ्यो। बाहिर निस्कदा ऊ आफू मात्र थिएन, उसको मुखले गोहीको गर्दन अठ्याएको थियो। आक्रमण गर्न तम्सिएका गोहीलाई बाघले आफ्नो शिकार बनाएका थिए। द्वन्द्वको यस्तो सरप्राइज कम्ता रोचक रोमाञ्चक हुँदैन त? यस्तो रमितको हृदयमा एक किसिमको तुफान पैदा गर्छ। त्यसैमा उनीहरू उफ्रिन्छन्, ताली बजाउँछन्, सिटी फुक्छन् र आनन्दभूत गर्छन्। परायको मुकाममा धावा बोल्नु, युद्ध गर्नु र जित्नु द्वन्द्वको शानदार उत्कर्ष हो। इलाका तेरो धमाका मेरो भन्ने शैलीको यस्तै द्वन्द्वात्मक संवाद बोल्दै र शैली अपनाउँदै नेपाली सिनेमामा एउटा हिरोको शानदार उदय भएको थियो। ती हुन् समीर भट्ट। नेपाली दर्शकका हकमा समीर आफैमा एक सरप्राइज हुन्। उनी यसरी आए मानव एउटा विरक्त लाग्दो सन्नाटापछि अचानक आँधी आएको छ, किनभने यसअघि उनको कुनै नामो निशान थिएन ग्ल्यामर वृत्तमा। उनका पिता खास गरी अभिनेता विराज भट्टले समीरलाई यहाँसम्म ग्रुमिङ गरेको कुनै सङ्केत दिएका थिएनन्। त्यसो नहुँदो हो त के विराजको छोरो पनि फिल्म खेल्नेछन्? कहाँ छन् विराजको छोरो? विराजले किन यतिका लक्का जवान छोरालाई सिनेमामा ल्याएनन्? शैलीको शीर्षकमा धेरै ग्ल्यामर सामग्री प्रकाशित प्रसारण भइसकेका हुन्थे, तर त्यसो भएन। नेपाली सिनेमामा एक्सन नायक बनेर देखा परेका विराज यताको करियर थाती राख्दै भोजपुरी सिनेमातिर दौडिएका थिए। त्यसपछि उनको बारेमा उति धेरै सोधीखोजी हुन छाडेको थियो। त्यो चरम कस्तो थियो भने नेपालमा धमाधम सामाजिक यथार्थवादी सिनेमाहरू बन्न थालेका थिए। दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की जस्ता अभिनेताहरूले नेपाली सिनेमाको सत्ता कब्जा गर्दै थिए। राजेश हमाल युग अवासनपछि देखा परेका दोस्रा लटका नायकहरू पनि तितर बितर हुँदै थिए। निखिल उप्रेती, रमेश उप्रेती, सुशील छेत्री, आर्यन सिग्देल, राजवल्लभ कोइराला जस्ता अभिनेताहरूको जादु मत्थर हुँदै थियो। अनि उनीहरूको विरासत थाम्न छोरा पुस्ताले नेपाली सिनेमामा पाइला राखिसकेका थिए। अनमोल केसी, प्रदीप खड्का, पल शाह, नाजिर हुसेन, धीरज मगर, पुष्प खड्काहरूले सिल्भर स्क्रिनमा उपस्थित जनाउँदै थिए। कडा मेहनत गर्ने यो छिमलका नायकहरू अझै लिङलिङ्गे दौडमा थिए। करियरको पूर्वार्धमा जसरी अनमोलले दर्शकको ध्यान आफूतिर केन्द्रित गरेका थिए, पछि सो आकर्षण फिक्का हुँदै गएको थियो। स्टारडमका इपिसेन्टरमा उनले आफूलाई दह्रोसँग टेकाउन पाएनन् वा सकेनन्। त्यसो हुनुमा अनमोल एक्ला दोषी थिएनन्। खासमा त उनका लागि फिल्म बनाउनेहरू त्यति गतिलो परिदिएनन्। अनमोल आफैमा कठोर मेहनत गर्ने भए पनि उनको चरित्र सुहाउँदो कथा र पात्रलाई उतार्न सक्ने ल्याकत भएका निर्देशक।